यो फुल चाहिँ अब घरको अगाडि चाहिँ यही खसीको चाहिँ हामी खान आँटेको पकौडी हो। नमस्ते, welcome to my YouTube channel. And म चाहिँ यहाँ जस्ट उठेँ है। अन्त यही ओछ्यानहरू पनि उठाएको छुइनँ मैले चाहिँ हो। अब सबै मिलाउने हो। अनि चाहिँ बस्ने है गाइस, बस्ने भन्दा पनि घाँसमा जानुपर्ने छ। घाँटी यस्तो हुन्छ कि छ, म त वाक्क लाग्छ। के भयो एरिकालाई? यहाँ हेर्नु न, राति यसरी ओछ्यान लगाइदिएको थिएँ कि नानीले पिसाब गर्दैन। यसरी ओछ्यान लगाइदियो भने चाहिँ हो, पिसाब गऱ्यो भने नि, मतलब गर्दैन भनेको चाहिँ होइन कि, गऱ्यो भने नि योदेखि उँधो चाहिँ छिचोलेर जाँदैन। सो तपाईँहरू पनि यसरी ओछ्यान लगाइदिनु होला यदि पिसाब गर्छ भने नानीहरूले। एरिका, एरिका सानो रुँदैन है। थोरै चिसो छैन गाइस हाम्रोतिर त। ला, चिया लिएर आएछ फुच्चेले। भाइ, यहाँ पोखिन्छ, जाऊ माथि जाऊ किचनमा। Go, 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 go. किचनमा जाऊ है। म फेरि म माग्दा यस्तो छ कि साथीहरू, मेरो छोरा चाहिँ नि, अब म चाहिँ खासै चिनीहरू दिन्न नि त, चियाहरू दिन्न, बाजेलाई मागेछ होइन। अब जहिले पनि माग्छ चिनी चिया हो। आप्पाहरूले पनि चिनी बिहानै लगाएर खाँदैन नि त, आजकल चाहिँ गाईको दुध छैन र। अन्त उसलाई एक्स्ट्रा लगाइदिनुपर्छ, कालो चियामा पनि चिनी चिया घोलिकन खानु अरे हो। म चाहिँ दिन्न कि, खालि बाजेलाई माग्छ। अन्त म त कति रिस उठ्दैन भनेर त नि। आजकलको ड्याडीहरू नि नसक्नुको छ, उनीहरूको डिमान्ड क्या, खानाको पनि डिमान्ड। साथीहरू, त्यस्तो छ, मेरो छोरा चिनी चिया खाने भएको छ बिहान बिहानै। यहाँनिर सबै कुराहरू यस्तै छ। सो यो चाहिँ पिसाब गरेको छैन, अलग्ग राखिदिनुपर्छ। पिसाब गरेको भए त धुनु पर्थ्यो हो। घाँटीमा पनि जहिले के अड्केको जस्तो हुन्छ, म त वाक्कै भइसक्यो घाँटीको प्रब्लमले साथीहरू। टन्सिलको दबाई जहाँ जाँदा पनि टन्सिलको दबाई दिनुहुन्छ डक्टरहरूले हो। अन्त फेरि जाति पनि हुँदैन, दबाई मात्रै खाएर नि कति के गर्नु। अब चिसो आयो, अलिक चिसोहरू बढ्यो भने घाँटी दुखिहाल्छ, धुलोहरू पस्नु हुँदैन। मेरो चाहिँ मेन घाँटी दुख्नुको रिजन चाहिँ हो धुलो। धुलो चाहिँ अलिकति पनि सहँदैन मेरो घाँटीमा है। अन्त त्यहाँदेखि चाहिँ चिसो पनि हो। म चिसो पानी त पहिल्यैदेखि अभोइड गरेको है। चिसो पानी चाहिँ धेरै नै भयो नखाएको, तरै पनि यो घाँटी चाहिँ मेरो जाति नै हुँदैन क्या। वाक्कै भइसक्यो, वाक्कै भइसक्यो। अब त म त के गर्नु गर्नु। अब चाहिँ एकपल्ट राम्रो डक्टर ट्रिटमेन्ट गर्नुपर्ने छ घाँटीको। सो त्यही हो गाइस, हाम्रो गाउँको वेदर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहिले घाम पनि त्यहाँ माथिबाट लाग्दैछ। यस्तो खालको देखिन्छ है हाम्रो खिड्कीबाट चाहिँ। सो अब चाहिँ जान्छु। कुन चाहिँ हो? खिड्की चाहिँ बन्दै गरिदिन्छु। अब घाँसमा जानुपर्छ गाइस। साथीहरू, हेरिहाल्नु, आज चाहिँ हाम्रो गाउँमा चाहिँ वेदर यस्तो भइरहेको छ है, पानी परिरहेको छ हो। हेर्नु नै कस्तो चिसो भइरहेको छ। हामी चाहिँ अहिले जस्ट दाउराबाट आएको कारणले गर्दा चाहिँ मेरो चाहिँ बडी तातिरहेको छ नि त, त्यही भनेर ज्याकेट लगाएको छुइनँ हो। अब चाहिँ लगाउँछु। पानी पर्दैछ गाइस, पानी पर्दैछ। हेर्नु न, क्लाउडी स्काई भइरहेको छ हो। साथीहरू, के भन्नु, हामीलाई त दाउराको भारी पनि पुऱ्याउनु दिएन। हामी जस्तो यहाँबाट घाँसमा निस्क्यौँ नि दाउरामा, नाना चाहिँ घाँसमा जानुभएको थियो, म चाहिँ दाउरामा गएको थिएँ नि त। अन्त जस्तो दाउरामा निस्केको थिएँ, आधी घन्टा बाद त त्यस्तै पानी पऱ्यो नि त। अनि हेर्नु न, हेर पनि भिजिरहेको छ हल्का हो। अन्त हतार हतार दाउरा काटेर चाहिँ आएको है। अन्त यहाँनिर चाहिँ हाम्रो गाउँको वेदर चाहिँ अहिले यस्तो छ। सायद अहिले हिल्सतिर प्रायःकोमा पानी नै परिरहेको होला है, हिल्स साइड चाहिँ त्यस्तै लागिरहेको छ मलाई। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ के पाक्दैछ म देखाउँछु त। आज चाहिँ हाम्रो घरमा आलु चप पर्दैन, यहाँनिर चाहिँ छ, के भन्छ यो, इस्कुसको चप, इस्कुसको चप बनाउने अरे। अन्त यहाँनिर सबै रेडी गरिरहनु भएको छ, यो सबै मिक्स हो आज हो। यो चाहिँ एक एकवटा स्लाइस चाहिँ चप बनाउने अरे। अन्त यो चाहिँ पहिला पनि बनाएको थिएँ, एकदम राम्रो हुन्छ कि इस्कुसको चप। सो यहाँनिर चाहिँ बहिनीले कोरेसो गरिरहेको छ इस्कुसको चप। यता बनाउने सेफ सबै बनिने यहाँ रेडी हुँदैछ। म चाहिँ यहाँ भर्खर घाँसबाट आएको, कपाल पनि झ्यामझ्याम छ। यो चाहिँ हो इस्कुसको चप बनाउँदैछ यहाँ चाहिँ हो। इस्कुसमा चाहिँ प्याज, इस्कुस सबै मसलाहरू मिक्स गरिकन चाहिँ बनाउनुहुन्छ हो। यहाँनिर चाहिँ मेरो छोरा भाइ, तिमी चाहिँ के गरेको यति बेला ब्रस? हाँ, हेर त है, ब्रस पनि यस्तो टोकेर पारेछ हो। यहाँनिर प्याजी पाकेछ त आलु। यहाँनिर चाहिँ आलुको चप पनि रेडी भयो। आलु चप हो कि आलु चिप्स हो यो? लु हाल खाऊ, हालेर खाऊ लु। तिम्रै हो सबै, पिरो नहालेको तिम्रै हो। भयो लु, यति खाऊ है, अन्त तिमीलाई दिन्छु फेरि। लु खाऊ खाऊ खाऊ, त्यो खाऊ। तिमी कहाँ बस्छौ? साथीहरू, यहाँनिर चाहिँ चप, प्याजी, पकौडी सबै एकैचोटि बनाउने प्रिपेयर हुँदैछ नि त। अन्त यहाँनिर चाहिँ हाम्रो पकौडी बनाउनुलाई चाहिँ ला लु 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 भयो हस्, यहाँ लु भयो। अनि यहाँ पकौडी मोल्ने केटी चाहिँ नि, पकौडी मोल्ने यहाँनिर बहिनी चाहिँ राल सिगानु रुएर हो, आँसु सबै हालिसक्यो होला यहाँनिर मसलामा। बहिनी नरु न हौ, कसले छोड्यो तँलाई?
कसले न कसले, प्याजले छोड्यो।
बोयफ्रेन्डले छोड्यो क्या हो? प्याज काट्दा चाहिँ आँसु आएको अरे हौ, कसलाई यस्तो हुन्छ प्याज काट्दा यस्तो आँसु आउने चाहिँ। प्याज देखाउँदैछ मेरो छोराले पनि, प्याज यो अरे। ए यो चाहिँ दुइटा उब्रेको है, दुइटा खसीहरू चाहिँ उब्रेको। यही खसीको चाहिँ हामी खान आँटेको पकौडी हो। कस्तो दामी हुन्छ साथीहरू इस्कुसको पकौडी। तपाईँहरूले खानुभएको छैन भने चाहिँ अब के भन्छ इस्कुसको पकौडी ट्राई गर्नु होला हो। यो चाहिँ किनभने हिल्समा अहिले एकदम अभाइलेबल हो नि त, यो चाहिँ इजिली अभाइलेबल हुन्छ, त्यही भनेर। छि छि भयो, छोडिदेऊ। अन्त यो हिल्समा चाहिँ अहिले चाहिँ है यस्तो इस्कुस चाहिँ पुरै अभाइलेबल हुन्छ है। अन्त यसको चाहिँ कति चाहिँ सब्जी मात्रै खानु, उसिनेर कति खानु है, अलग भेराइटी हुन्छ नि त यस्तो यसको पकौडीहरू बनायो भने चाहिँ हो। त्यही भनेर बनाउनु हुँदैछ यहाँनिर चाहिँ। अस्ति पनि हामीले खाएको थियौँ, सब्जी पनि पकौडी बनाइकन खाएको थियौँ कि, कस्तो दामी भएको थियो। म
बेसी भएछ सस।
पल्ट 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 डढ्छ सस।
बेसारमा आँटा लागेको।
आमालाई दे, आमालाई दे, दे ल, आमालाई दे, दे, म भयो।
मलाई नखानु अरे हौ, बाजेलाई दिने अरे, आपाले खाँदैन अरे नि त नानी। बाजेलाई भयो नि त ल, बाजे अगायो, बाजे अगायो ल, ल बाजे अगायो हस्, बाजे अगायो।
खान्छु खान्छु त।
दामी भएको छ गाइस। बेसी खाएर भुँडी कस्तो भयो, अब चाहिँ भयो। 10वटा भन्दा बेसी पकौडी खाएँ, आलु चिप्सै खाएँ 10वटा जस्तो। अघि कस्तो भएछ नानी? अघि रुँदै थिएँ पकौडी खानु नपाएर। साथीहरू, म चाहिँ हेर्नु न माटो खन्नु आइरहेको छु हो, फुल रोप्नुको लागि माटो। अन्त यहाँनिर चाहिँ माटो भन्दा पनि धेरै मल भयो नि त, अन्त यस्तोमा चाहिँ धेरै फुलहरू हुँदैन हो, त्यही पनि मैले खनिरहेको छु। के हुन्छ हेरौँ अब। ढुङ्गा त आम्मामामा। मैले चाहिँ हिजो गोरुबथान बजारबाट मेरीगोल्ड फुल ल्याएको छु नि त, त्यही फुलको लागि चाहिँ माटोहरू छान्दैछु हो। राम्रो राम्रो माटो चाहिँ लाने, ढुङ्गाहरू चाहिँ छान्ने हो साथीहरू। कम्ती यस्तो मैलाहरू छन् हौ, छ्या। आम्मामामा। साथीहरू, हाम्रोतिर चाहिँ बारीहरू खन्नुपर्छ है, मलहरू, के भन्छ, माटोहरू चाहियो भने यसरी निकाल्नुपर्छ कि। हेर्नु नै, ढुङ्गा थोरै होइन है, ढुङ्गै मात्रै। के बेसी चाहिँ ढुङ्गाहरू छ हाम्रो गाउँमा। त्यसै त हाम्रो गाउँको नाम जोरढुङ्गा भएको होइन नि। जग्गा जग्गातिर ढुङ्गा खोज्दा नि भेट्दैन हो। हाम्रोतिर चाहिँ ढुङ्गा फेरि पुरै छ क्या अभाइलेबल। अब एक त राम्रो पनि हो ढुङ्गाहरू भएको है। फेरि सागसब्जीहरू रोप्दा चाहिँ बेसी ढुङ्गा भयो भने राम्ररी आउँदैन क्या, जराहरू धेरै उँधोसम्म जानु पाउँदैन हो। हजुर, खाऊ न नि त, मामा खाने खाऊ। छोराले फेरि माथिबाट पर्खिरहेको छ। हजुर, एकछिन ल, मेरो ह्यान्ड डट्टी छ नि त, एकछिन ल। कति चाहिन्छ है? 10वटालाई हुन्छ यो? हुँदैन नानी? 10वटा गमला सानो सानै छ नि त हाम्रो गमला चाहिँ।
गमला चाहिँ अस्ति किनिरहेको छु, हेर्नु नि ढुङ्गा हो। मम्मा भन न, अबै अबै मम्मा भन त। लुगै कसो रुक्यो त हौ। ल योहरू बोक् त,
म यो खाल्टा पुर्ने।
खाल्टो पुर्ने। ल ल उता जा, उता जा भाइ, उता जा।
मैले यहाँ के आउनु हुँदैन के यहाँ भन्छु। के बाटो फेरि हेर्नुपर्छ मान्छे आउँदैन है भन्छ त
साथीहरू हामी चाहिँ फुलको सिजनमा लेट भयौँ है। फेब्रुअरीमा फुल्ने फुलहरू भर्खर रोप्दैछु म, जनवरीमा, मार्चमा चाहिँ फुल्छ। अब ढिलो भयो नि त हामीले। साथीहरू मैले चाहिँ यहाँनिर हेर्नु न, यो सिजनल फुल सयपत्री हाइब्रिडवाला ल्याएको थिएँ नि त, यो 10वटा ल्याएको छु हिजो गोरुबथानबाट हो। सो म चाहिँ अब यो रोप्न आँटेको, हिजै रोप्नुपर्ने, हिजो फेरि पुरा थाकेँ नि त, आउँदा आउँदै 4 बजिसकेको थियो, घर आउँदा आएर खानासाना बनाउँदा के गर्दा हो पुरा टायर्ड भयो कि नि त। अहिले रोप्न आँटेको है। धन्न राम्रै रहेछ, बाहिर राखिदिएको थिएँ कि उयसमा यस्तै माटोमा गाडिदिएको थिएँ। अब अहिले रोपेको फुल कहिले फुल्ला नि साथीहरू, 1.5 महिना त लाग्छ यसलाई फुल्न। तपाईँहरूलाई यो फुलहरू म फुलेपछि देखाउँछु है त भिडियो। त्यति बेलासम्म त म यहाँ हुँदिनँ होला कि, तरै पनि म भिडियो नानाहरूलाई सेन्ड गरी माग्छु कि अन्त तपाईँहरूलाई पनि देखाउँछु है त साथीहरू। लास्ट टाइम पनि मैले यस्तो सयपत्री फुल रोपेको थिएँ, कस्तो दामी फुलेको थियो। हाम्रो घर भत्काउँदाखेरि नि, हाम्रो घर भत्काउँदाखेरि चाहिँ त्यो फुलहरू सबै मऱ्यो क्या। अन्त यो घर भत्काएको त कति भयो, 1 वर्ष पनि भएको छैन। फेब्रुअरीदेखि थालेको नि त, हाम्रो सरस्वती पूजादेखिको हाम्रो घर थालेको हो। अन्त सरस्वती पूजादेखि थालेको त्यति बेलासम्म राम्रै फुलिरहेको थियो। त्यहाँदेखि चाहिँ तर यो फुल चाहिँ अब घरको अगाडि चाहिँ अहिले नराख्दा पनि हुन्छ, किनभने यस्तो यस्तो फुच्चाहरू छ हो, उखालेर निमोटेर हो मल माटोहरू फ्यालिदिएर। सो त्यही भनेर यो चाहिँ अहिले म के भन्छ यो दाउरा कटेर पछाडि राख्छु हो, फुलेपछि मात्रै निकाल्ने। यस्तो त छ। ए यसरी लुकाएर राख्नुपर्छ केटाकेटीले फेरि।
आफै यसो गर्दैछ। त्यहाँनिर त्यहाँनिर उयो हेर्न, उयो हेर्न, ओ सानो सानो समिला दी आफै यसो गर्दैछ।
के गर्दैछ मेरो छोराले?
गर्दै।
अब फुलेपछि भिडियो हालिदिनु, तबसम्म त म नरोक्ला।
बाह्र बाह्र भन्ने, बाह्र भन्ने।
साथीहरू मैले चाहिँ सयपत्री फुल यहाँनिर राखिदिएको छु हो, किनभने चाहिँ तल राख्यो भने चाहिँ केटाकेटीहरूले चुडाउँछ है, कुखुरा बाख्राहरूले खान्छ, त्यही भनेर फुलिन्जेलसम्म चाहिँ यहीँ राख्छु है। यस्ता फुच्चाहरूले फेरि एट्याक गर्छ नि त फुललाई है। अब यसलाई चाहिँ म भरे बेलुका पानी हालिदिन्छु, अहिले चाहिँ हाल्दिनँ हो। ए साथीहरू म चाहिँ बेलुकाको डिनरको लागि रेडी गर्दैछु हो। यहाँनिर चाहिँ भातको भाँडा बसाइरहेको छु भड्डोमा हो। हाम्रो ग्यास सकेको छ नि त, चामल यहाँ रेडी छ। यहाँनिर चाहिँ हिजो ल्याएको इस्कुसको जरा सिमसाग लगाइकन बनाउने हो। सो मेरो चाहिँ डिनर रेडी गर्दैछु अब म चाहिँ। त्यो जाडोमा चाहिँ आगोमा पकाउनु मजा आउँछ गाइस, हेर्नु नि कोदो लगाइकन। सब्जी इस्कुसको जरा साह्रै छिप्पेको रहेछ यो त।
अलिअलि भएको छ कि क्या आज? छैन के छ?
अब यसलाई चाहिँ म हल्का पकाएर चाहिँ साग हालिदिन्छु हो। क्यामेरा पनि के भएको छ हौ? साथीहरू हाम्रो चाहिँ डिनर पनि भयो हो। अन्त अब चाहिँ सुत्न रेडी भएको म चाहिँ। अनि साथीहरू सुत्नुभन्दा अगाडि चाहिँ म चाहिँ नानीको ओछ्यान लगाइदिन्छु, किनभने यतिकै बेडसिटमा चाहिँ सुतायो भने चाहिँ उसले कोही कोही बेला चाहिँ मिस्टेकली पिसाबहरू गर्छ है। मैले उसलाई पिसाब गर्नु उठाउँछु होइन, दुई तिन ताल राति, तर कोही बेला चाहिँ उठ्दैन होइन। त्यहाँदेखि चाहिँ कोही बेला पिसाब गर्छ, त्यही भनेर चाहिँ यो वाटर प्रुफवाला यो म्याट लगाइदिन्छु हो, त्यसको माथि चाहिँ यो बिछाइदिन्छु है। यो चाहिँ पल्टनबाट दिदीले बनाइदिनु भएको, अनि यस्तै याद आउँछ हौ। ए यसरी मिलाइदिएँ मैले चाहिँ मेरो छोराको लागि बेड हो। अन्त अब चाहिँ म यहाँ सुत्छु, नानी यहाँनिर है। अन्त यो टेडीको दुइटा लेगको बिचमा चाहिँ पिल्लो राखिदिन्छु हो। यहाँदेखि यसले चाहिँ सेभ गर्छ नि त जाडोमा नानीलाई। सो अब चाहिँ हामी सुत्ने गाइस। छोरा कहाँ पुग्यो होला? सो आजको लागि चाहिँ मेरो भिडियो पनि यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ है, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ यतिमै बिदाई चाहन्छु। Bye bye guys.